माननीय श्री कमल प्रसाद पंगेनी, समय 3 मिनट। त्यसपछि माननीय श्री चुडामणि विक जङ्गली।
सम्माननीय सभामुख महोदय, कृषिजन्य उत्पादन विशेष गरी तरकारी र फलफुलमा प्रयोग गरिएका विषादीका कारण उपभोक्ताहरूको स्वास्थ्यमा गम्भीर असर परिराखेको छ। कीटनाशक, झारनाशक र रोगनाशक विषादीहरूको जथाभावी प्रयोगका कारणले जनस्वास्थ्यमा गम्भीर असर परिरहेको सम्बन्धित क्षेत्रका विशेषज्ञहरूले बारम्बार बताइरहँदा र व्यवस्थापिका संसदमा समेत पटक पटक यो विषय उठ्दा समेत सरोकारवाला क्षेत्र गम्भीर देखिएको छैन। साइबरमेथ्रिन, नुभान, डेल्टामेथ्रिन, फ्लुमेथ्रिन, मेन्कोजेब, कपर अक्सिक्लोराइड र 2,4-D जस्ता कीटनाशक, रोगनाशक र झारनाशक विषादीहरूको प्रयोग गर्दा प्राविधिकहरूको सुझाव र सल्लाह नलिँदा समस्या उत्पन्न भएको छ सभामुख महोदय। र कतिपय अवस्थामा प्राविधिकहरूको अभावले गर्दा समेत समस्या विकराल बन्दै गएको छ। सम्माननीय सभामुख महोदय, नेपालमा द्रुततर विषादी परीक्षण प्रयोगशाला कालीमाटी, बुटबल, नेपालगञ्ज, अत्तरिया, लालबन्दी, बिर्तामोड र पोखरा गरी जम्मा 7 स्थानमा रहेको बुझिएको छ। बजारमा आई साना ठुला व्यापारी मार्फत घर घरमा पुग्ने तरकारी र फलफुल बिना परीक्षण पुगेकाले उपभोक्ताहरूको स्वास्थ्य बिग्रँदै गएको छ। क्यान्सर, थाइराइड समस्या, छालाको रोग, पक्षघात हुने, रिङ्टा लाग्ने, नपुंसकता हुने जस्ता गम्भीर रोगका बिरामी दिन प्रतिदिन बढिरहेको कुरा अस्पताल स्रोतहरूले बताउँदै गरेका छन्। सभामुख महोदय, साधारणतया फलफुल र तरकारी मा राखिएको विषादीको असर 7 दिनदेखि 90 दिनसम्म रहने कुरा विशेषज्ञहरू बताउँछन्। उदाहरणका लागि नुभानको असर 4 दिन र कार्बोफुरेनको असर 90 दिन रहन्छ भनिन्छ। तर कुन विषादी कसको सिफारिसमा कहिले प्रयोग गरियो र कति दिनपछि तरकारी वा फलफुल बिक्रीमा लगियो भन्ने रेकर्ड, परीक्षण र प्रमाण कतै हुँदैन। सभामुख महोदय, विश्व स्वास्थ्य सङ्गठन WHOले खतरनाक, अति खतरनाक, मध्यम र सुरक्षित गरी विषादीलाई 4 प्रकारले वर्गीकरण गरेको छ। विषादीहरूको अन्धाधुन्द प्रयोग गरिएबाट आम जनताको जनस्वास्थ्य बिग्रेको छ, पानी प्रदूषित भएको छ, खोला नाला र पोखरीका जलचर प्रभावित भएका छन् भने विषादी प्रयोगकर्ता समेत सुरक्षित छैनन्। जैविक विषादीको उत्पादन र प्रयोगका सम्बन्धमा सरकार, कृषि मन्त्रालय, पशुपक्षी मन्त्रालय र सम्बद्ध निकायहरू कानमा तेल हालेर बसेका छन्। कृषि बजार र फलफुल बजारमा मोबाइल चेकको व्यवस्था छैन, विषादी परीक्षण प्रयोगशालामा दरबन्दी छैन, प्राविधिकहरूको व्यवस्था छैन, विषादी परीक्षण प्रयोगशाला अत्यन्त सीमित छन्। ठुला सहर र साना बजारमा थप प्रयोगशाला राख्ने कुनै सुरसार नै छैन। तरकारी र फलफुल उत्पादन भएकै ठाउँमा फिल्ड लेभलमै चेक जाँच र अनुगमनको व्यवस्था नभएसम्म समस्या अझ विकराल हुने प्रशस्त सम्भावना छ। सभामुख महोदय, उत्पादन भएकै